नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नारायणी पुलपारी गैँडाकोट नवलपुरबाट र आजको यो भिडियोमा हामी बुटवल नारायणघाट सडक एक्सपान्सन अन्तर्गत नारायणघाटदेखि दाउन्ने खण्डको भाग 1 भन्दै चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। र सोही क्रममा अहिले हामी नारायणी पुल कट्ने बित्तिकै गैँडाकोटमा छौँ र हामी देख्न सक्छौँ पुल कट्ने बित्तिकै यस्तो पिच चाहिँ अहिले बनेको छ। र नारायणी पुलमा पनि अब अर्को सिग्नेचर ब्रिज बन्ने काम चाहिँ भर्खरै सुरु भएको छ र एकदमै बिहानको समय छ, एकदम फगी छ र हामी यस्तो अवस्था हेर्दै अघि बढ्नेछौँ र अलिक क्लियर भएपछि चाहिँ कन्टिन्युस गोप्रोमा चाहिँ भिडियो सुट गर्नेछौँ र ठाउँ ठाउँको यसरी भिडियो देखाउँदै हामी अघि बढ्नेछौँ। गैँडाकोट 5 वैकुण्ठ टोलको सडक हामी हेर्न सक्छौँ, निकै फराकिलो सडक र यसरी चाहिँ अब कन्टिन्युस रूपमा चाहिँ पिच हुँदै थुम्सीतर्फ चाहिँ गएको छ र यति फराकिलो चाहिँ सडक हामी देख्न सक्छौँ, बिचमा मिडियन र यो हो गैँडाकोट 5 वैकुण्ठ टोल र गैँडाकोट अवस्थित थुम्सीको पुल हामी हेर्न सक्छौँ। नयाँ पुल चाहिँ सञ्चालनमा आइसकेको छ र बायाँतिर चाहिँ पुरानो पुल भयो र दायाँतिर चाहिँ नयाँ पुल सञ्चालनमा आइसकेको जानकारी गराउन चाहन्छौँ। र थुम्सी गैँडाकोटको अवस्था यस्तो छ र यहाँ पनि दुईतर्फी पिच भइसकेको छ र साना पुलहरूमा पनि यस्ता नयाँ पुलहरू हालेर चाहिँ सञ्चालनमा आइसकेका छन् र कुनै साइडमा चाहिँ अझै यो दोस्रो लेयरको कालोपत्री गर्ने काम अघि बढेको छ र नारायणीको पुलदेखि थुम्सीसम्म आइपुग्दा चाहिँ दुईतर्फी नै कालोपत्री भएको छ, तर फिनिसिङ कालोपत्रीको काम भने एकतिर अझै हुँदैछ। गैँडाकोट नगरपालिका वडा नम्बर 10 पितौजी घाटको दृश्य यस्तो छ र यहाँसम्म आइपुग्दा चाहिँ पिच दुवैतर्फ बनिसकेको छ। यो थुम्सीको जङ्गल कट्ने बित्तिकैको यो स्थान हो गैँडाकोट 10 पितौजी। पितौजी घाटबाट अहिले हामी आएका छौँ गैँडाकोट 11 भेडाबारी चोक र भेडाबारी भन्ने बित्तिकै हजुरहरूलाई थाहै छ नारायणघाट बुटवल सडक विस्तार आयोजना अन्तर्गत सर्वप्रथम परीक्षण पिच भएको स्थान यही हो र यो हो भेडाबारी चोक गैँडाकोट 11। दुवैतर्फ चाहिँ सडक पिच भइसकेको छ र यति राम्रो देखिएको छ। यो चाहिँ हालसालै यो साइडमा पिच पनि भएको हामी दृश्य देख्न सक्छौँ। गैँडाकोट 13 बेल्डिया नवलपुरको अवस्था यस्तो छ। नारायणघाट बुटवल सडक विस्तार आयोजना अन्तर्गत यो हो पूर्वी खण्डको अमरापुरी र गैँडाकोट नगरपालिका वडा नम्बर 13 अमरापुरीको अवस्था यस्तो छ र यहाँसम्म आइपुग्दा चाहिँ सडक दुवैतर्फ चाहिँ कालोपत्रे भइसकेको छ र यही जानकारी गर्दै अगाडि बढ्दैछौँ हामी। र अझै पनि यो हुस्सु चाहिँ अझै गएको छैन, 10-11 बजे मात्रै यहाँ घाम लाग्छ अरे, त्यही भएर पनि अहिले हामी गोप्रोबाट चाहिँ भिडियो लिन सकिरहेका छैनौँ र कावासोतीतर्फ पुगेपछि चाहिँ लिन सक्छौँ कि जस्तो लाग्दछ। देउचुली नगरपालिका वडा नम्बर 16 रजरमा आएका छौँ हामी र दुवैतर्फ चाहिँ कालोपत्रे सडक छ र यता बायाँ साइडमा भने अब यहाँसम्म आएर अब यहाँ फुटपाथको लागि चाहिँ स्पेस बनाउन चाहिँ बाँकी रहेको छ र यस्तो देखिएको छ देवचुली नगरपालिका वडा नम्बर 16 रजहरको अवस्था र कुहिरो चाहिँ अझै व्यापक झन्झन बाक्लिँदै गएको छ र नारायणी कट्ने बित्तिकै गैँडाकोटबाट नै कुहिरोले चाहिँ अहिले पुरै यो कपास जस्तो देखिएको छ र यस्तो अवस्था छ। हामी यहाँ रजहरसम्म आइपुग्दा पनि अवस्था यस्तै छ। देउचुली नगरपालिका वडा नम्बर 13 दलदले बजारको अवस्था यस्तो छ। यहाँ चाहिँ दुवैतर्फ पिच भएको छ भने यता यो रोड साइड छेउमा पनि अब पिच हुन चाहिँ लागेको छ। देउचुली नगरपालिका वडा नम्बर 15 प्रगति नगरको अवस्था यस्तो छ र यहाँ पनि अब रोड साइडमा चाहिँ यस्तो बेसहरू हालेर चाहिँ अब पिच गर्ने तयारी अघि बढ्न लागेको छ।
र अहिले हामी आएका छौँ कावासोती बजारमा, कावासोती नगरपालिका वडा नम्बर 8 कावासोतीमा। र यहाँसम्म आइपुग्दा चाहिँ नारायणघाटको नारायणी पुलबाटै पुरै पिच सडक हामी दुवैतर्फ देख्न सक्छौँ। र यहाँसम्म आइपुग्दा कुनै पनि सेक्सन कच्ची छैन, कुनै पनि पुलहरू बन्न बाँकी छैन, सबै सम्पन्न भएको छ। र खालि यो सडक छेउको अब पिच हुन मात्रै बाँकी रहेको हामी जानकारी गराउन चाहन्छौँ। र यो हो कावासोती बजार। कावासोती नगरपालिका वडा नम्बर 16 डन्डा बजारको स्थिति यस्तो छ। र यहाँ पनि दुवैतर्फ कालोपत्रे भइसकेको छ र यता छेउमा भने कालोपत्रे गर्न अझै बाँकी रहेको छ। र यो हो डन्डा बजार। र कावासोती नगरपालिका वडा नम्बर 16 डन्डा कट्ने बित्तिकैको जङ्गलको दृश्य यस्तो छ। यहाँ पनि अब एक साइड चाहिँ बन्द गरिएको छ, तर अर्को साइडमा चाहिँ अहिले काम भइरहेको छ। हो मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 चोरमारा बजार र स्थिति यस्तो छ। एक साइडमा चाहिँ पिच भइसकेको छ भने अर्को साइडमा पिच हुन अझै बाँकी रहेको छ। मध्यबिन्दु 7 चोरमारा। त मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 अरुण खोलामा चाहिँ आएका छौँ हामी। र नारायणी पुल कट्ने बित्तिकै एक बिहानै धेरै कुहिरो लागेको हुनाले चाहिँ गोप्रोबाट चाहिँ खिच्न सकिएन। त्यसपछि हामी लगभग लगभग नारायणी पुल कट्ने बित्तिकै गैँडाकोटबाट यहाँ अरुण खोलासम्म आइपुग्दा चाहिँ कुहिरोले ढकमक्क थियो र अरुण खोलामा आएपछि अहिले चाहिँ कुहिरो हटेको छ। अहिले चाहिँ यसरी घाम लागेर चाहिँ एकदम न्यानो भएको छ र हामी हेर्न सक्छौँ। अब यहाँसम्म आइपुग्दा चाहिँ यो अरुण खोलाको सेक्सनमा हामी कच्ची देख्न सक्छौँ सडक। होइन भने फाटोफुट्ट लगभग 200 मिटर जति चाहिँ कच्ची सेक्सन हामीले यहाँसम्म पायौँ र अब यो जोड्दा चाहिँ लगभग लगभग 400 मिटर जति चाहिँ कच्ची सेक्सन हुन्छ होला नारायणघाट गैँडाकोटबाट यहाँसम्म आइपुग्दा। होइन भने सबैतिर चाहिँ दुईतर्फी नै कालोपत्रे भइसकेको छ र अब फिनिसिङ कालोपत्रेका काम र सडक छेउमा बाँकी रहेको कालोपत्रे गर्ने काम मात्रै सम्पन्न हुन बाँकी छ। र हामीले उता गिरबारी पुल, चोरमाराको गिरबारी पुल चाहिँ सम्पन्न भएको देख्यौँ भने यता अरुण खोला पुलको काम भने अझै सम्पन्न भएको छैन र हामी हेर्न सक्छौँ अब त्यो पनि अन्तिम अन्तिम चरणमै छ। र यो भने पुरानो अरुण खोलाको चाहिँ पुल हो र अरुण खोला कट्ने बित्तिकै हामी बजारमा आएका छौँ र यता चाहिँ फेरि अर्को सानो सेक्सन कच्ची छ, त्यसपछि फेरि चाहिँ पक्की सेक्सन हामी अगाडि देख्न सक्छौँ। र यो हो मध्यबिन्दु 10 अरुण खोला। र अब यो सेक्सनको चाहिँ विशेष गरी अरुण खोलामा मात्रै यो कच्ची सेक्सन देखिएको छ। यहाँ चाहिँ काम बाँकी छ अलिकति ठुलै सेक्सनमा, किनभने यहाँ पुलको काम सम्पन्न नभएकाले पुलको काम सम्पन्न हुने बित्तिकै अरुण खोलामा पनि दुवैतर्फ कालोपत्रे सडक हुनेछ। र यो सानो कच्ची सेक्सन देखेपछि अब हामी अगाडि बढ्दैछौँ दुम्की बासतर्फ। र यता पनि हेर्न सक्छौँ हामी मिडियनको काम पनि अघि बढिरहेको छ। यो नयाँ खालको मिडियन देख्न सक्छौँ, बिचबिचमा ग्यापिङ पनि राखिएको छ। खोलाबाट अब हामी दुम्कीबासको जङ्गलतर्फ अघि बढ्दैछौँ र जङ्गल कट्ने बित्तिकै दुम्कीबास बजारमा पुग्नेछौँ। र दुम्कीबास बजारको हालखबर के छ, त्यसपछि मध्य दाउन्नेसम्म गएर चाहिँ भिडियो टुङ्गाउनेछौँ। र यता होङ्सी गेट हामी देख्न सक्छौँ। अब हामी दुम्कीबास बजार समीप पुग्न लागिसकेका छौँ र होङ्सी सिमेन्टको गेट हामी यहाँ देख्न सक्छौँ, सर्दी जाने बाटो। र हामी हेर्न सक्छौँ यो विनय खोलाको पुल र यो चाहिँ अहिले नयाँ पुल बनेको छ भने दायाँतर्फको त्यो भाँचिएको पुल अझै पनि त्यही अवस्थामा छ, बनेको छैन। र यो भने बायाँ साइडको नयाँ पुल अहिले चाहिँ सञ्चालनमा आइसकेको छ। र हजुरहरूलाई थाहै छ, पहिला चाहिँ पुरानो पुल भाँचिँदा चाहिँ उता डाइभर्सन बनाइएको थियो, निकै ट्राफिक जाम चाहिँ यो खण्डमा हुन्थ्यो, तर अहिले भने धेरै राम्रो भएको छ यो पुल। र अहिले चाहिँ हामी आएका छौँ विनय खोला कट्ने बित्तिकै दुम्कीबास बजारमा। र विनय पुल कटे लगत्तै यो बायाँ साइडमा चाहिँ अब बेसहरू राखेर सम्याउने काम अघि बढेको छ भने दायाँतर्फ चाहिँ सडक अझै कच्ची नै छ र दायाँ साइडको पुल मर्मत नहुन्जेलसम्म अब यताको सडक चाहिँ कच्ची नै रहनेछ कि जस्तो देखिन्छ। होइन भने बायाँ साइडमा चाहिँ अहिले चाहिँ अब पिचको लागि काम अघि बढिरहेको छ, नयाँ विनय पुलसम्मै पिच पुग्नेछ भने अलि अगाडि हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ पिच सडक सुरु भएको छ। र नारायणघाटबाट अब यता बुटवलतर्फ आउँदा यो दुम्कीबाससम्म चाहिँ लगभग लगभग 500 मिटर जति चाहिँ कच्ची सेक्सन रहेको बेहोरा हामी व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी अरुण खोला र दुम्कीबासमा चाहिँ कच्ची सेक्सनहरू छन् र धेरै छैनन्, थोरै छन् र समग्रमा चाहिँ जम्मा 500 मिटर मात्रै कच्ची सेक्सन हो। त्यही पनि हामी यहाँ हेर्न सक्छौँ बायाँ साइडमा यहाँ पनि अब सम्भ्याउने अब पिचको लेभलमा सडकलाई चाहिँ ल्याउने काम अघि बढिसकेको छ। यो हो दुम्कीबास बजार र यो नयाँ पुल दायाँ साइडमा, बायाँ साइडमा पुरानो पुल र यो सानो खोलाको पुल चाहिँ अहिले यसरी सम्पन्न भएको छ। र दायाँ साइडमा अझै सडक कच्ची नै छ भने बायाँतर्फ चाहिँ अब धमाधम सडक पिच हुने अवस्थामा चाहिँ पुर्याइएको छ। र अब छिट्टै दुम्कीबास बजारमा पनि एकतर्फी चाहिँ पुरै कालोपत्रे सडक हुन थालेको छ। र यता यहाँ बेस चेकिङ पनि भइरहेको छ। र अब हामी माथि दाउन्नेतर्फ उकालिन लागेका छौँ र दृश्य यस्तो छ। र अब चाहिँ कच्ची सेक्सन पक्कै देखिनेछ दाउन्नेको उकालोमा। र हेरौँ कति कच्ची सेक्सन रहेछ मध्य दाउन्नेसम्म र मध्य दाउन्नेबाट बुटवलसम्मको फेरि हामी अर्को भाग 2 मा चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ। र अहिले भने हामी भाग 1 मै छौँ र मध्य दाउन्नेमा गएर भिडियो टुङ्गाउनेछौँ। र हाम्रो उकालो यात्रा सुरु भएको छ र दुम्कीबासबाट उक्लिने बित्तिकै सडकको अवस्था यस्तो छ। यहाँ चाहिँ ढलान चाहिँ भएको छैन, सडक कच्ची नै छ। भर्खरै पानी स्प्रे गरिएकोले अलि चिप्लो पनि छ सडक। भर्खरै यो एउटा मोटरसाइकल चिप्लिएको थियो र हामी देख्न सक्छौँ यहाँबाट चाहिँ बल्ल ढलाने सेक्सन चाहिँ माथि बढिरहेको हामी दृश्य देख्न सक्छौँ। दाउन्नेको यात्रा चाहिँ जोखिममै छ, स्पेसल्ली बाइकहरूको लागि चिप्लिने चाहिँ एकदमै डर हुन्छ। र सोही भएर पनि अब यो सडक चाहिँ एकदमै छिटो बन्न जरुरी छ। र यता बायाँ साइडमा चाहिँ दुम्कीबासबाट उक्लिने बित्तिकै अलिकति माथि बायाँ साइडमा चाहिँ यसरी ढलान सडक चाहिँ सुरु भएको छ र एकतर्फी ढलान गर्दै चाहिँ टिम अघि बढिरहेको छ। र यहाँबाट हामी हेर्न सक्छौँ ढलाने सडक दुईतर्फी नै ढलान भएको छ। र करिब करिब अन्दाज गर्दा चाहिँ दुम्कीबासबाट माथि लगभग 500 मिटर कच्ची सेक्सन छ, त्यसपछि एकतर्फी ढलान सुरु भएको छ। त्यसपछि फेरि यसरी दुवैतर्फ चाहिँ अहिले चाहिँ यहाँ हामी देख्न सक्छौँ ढलाने सडक, जुन चाहिँ धेरै राम्रो कुरा पनि हो। र हेर्दै जाउँ अब मध्य दाउन्नेसम्म चाहिँ पुरै ढलान छ कि छैन, र भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो। र यो चाहिँ यहाँ अनकट भर्जन हुनेछ दाउन्नेको, हेर्न नबिर्सनु होला। र यसरी दाउन्नेमा चाहिँ यो खस्रो खालको चाहिँ ढलाने सडक छ र यो भयो भने चाहिँ बल्ल गाडीहरू चाहिँ सजिलै माथि आउने, नचिप्लिने चाहिँ हुन जान्छ। र हेर्न सक्छौँ हामी यता बायाँतर्फ पनि अब ढलानको लागि चाहिँ काम अघि बढ्न लागेको छ भने दायाँतर्फ यसरी सडक ढलान भएको छ। र अलि अगाडि गएपछि फेरि सडक चाहिँ कच्ची रहेको छ, बायाँ साइडमा चाहिँ काम हुन थालेको छ। र बेस ढलान हामी देख्न सक्छौँ यहाँ बायाँ साइडमा। र यता चाहिँ व्यापक काम भइरहेको दृश्य पनि देख्न सक्छौँ। र यसरी काम चाहिँ राम्रो गतिमा अघि बढ्यो, राम्रो कामदारको उपस्थितिमा काम अघि बढ्यो भने बल्ल राम्रो हुनेछ। र यता हेर्न सक्छौँ बेस ढलान गरिसकेपछि अब बक्स राखेर फलामहरू बुनेर चाहिँ अब फेरि माथिल्लो सेक्सनबाट चाहिँ ढलान गरिन्छ र निकै बलियो हुनेछ सडक त्यो हिसाबमा। र हेर्न सक्छौँ हामी यसरी चाहिँ काम अघि बढिरहेको छ। र यही प्रकृतिमा चाहिँ काम अघि बढ्यो, यही हिसाबमा काम अघि बढ्यो भने चाहिँ अवश्य पनि अर्को बर्खामा चाहिँ हामी कुनै पनि यो सेक्सनमा चाहिँ कच्ची देख्ने छैनौँ, सम्पूर्ण रूपमा दाउन्ने खण्ड चाहिँ कम्प्लिट हुनेछ भन्ने पनि हाम्रो विश्वास छ। र यता भने दुवैतर्फ चाहिँ सेक्सन कच्ची नै रहेको छ, काम सुरु हुन अझै बाँकी नै छ। र यता फेरि हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ ढलाने सडक र बायाँ साइडमा पनि अब बेसहरू हालेर सडक कम्प्याक्ट गर्न लागि छ। त्यसपछि फेरि त्यहाँ पनि ढलानको काम सुरु हुनेछ। र यता पनि खनखानको काम भएको छ र बेसहरू हाल्नको लागि अब यहाँ तयारी अघि बढ्न थालेको छ। र यसरी सानो सानो प्याकेजमा चाहिँ मजाले यहाँ काम भएको छ। काम नभएको, कामदारको उपस्थित नभएको भने अवश्य होइन, राम्रै तरिकाले काम अघि बढेको जानकारी पनि यसै भिडियो मार्फत हामी गर्न चाहन्छौँ। र लगभग लगभग अब हामी मिड दाउन्नेतर्फ चाहिँ पुग्नै लागिसकेका छौँ। र यता चाहिँ अझै टेवा पर्खालहरू लगाउने काम अघि बढिरहेको छ। 13 किलोमिटर पनि अब धेरै नै लामो जस्तो लाग्दछ यता चाहिँ, किनभने सडक अझै पुरै बनिसकेको छैन, काम चाहिँ भइ नै रहेको छ, तर अझै यहाँको यात्रा चाहिँ सजिलो भन्ने अवश्य छैन।
र यता पनि हामी देख्न सक्छौँ यसरी काम अघि बढिरहेको छ। र यता अर्को सेक्सनमा हामी देख्न सक्छौँ यहाँ पनि बेस ढलान भइसकेपछि अब बक्सहरू राख्ने काम अघि बढेको छ। र यस्तो तरिकाले चाहिँ काम अघि बढिरहेको छ। र यता बायाँ साइडमा पनि टेवा पर्खालहरू लगाइरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ। र व्यापक काम चाहिँ दाउन्नेमा हामी देखिरहेका छौँ अहिले। र यता दायाँ साइडमा हेर्न सक्छौँ हामी यहाँ स्लोप कटिङ गरिसकेपछि अब टेवा पर्खाल यहाँ लगाइँदैछ। र अर्को टोली यता दायाँ साइडमा हामी देख्न सक्छौँ काम भइरहेको। र यसरी अब हामी मध्य दाउन्ने सम्म लगभग लगभग आइसकेका छौँ। र अब हामी यहीँ चाहिँ भिडियो टुङ्गाउनेछौँ। र भविष्यमा पनि नारायणघाट बुटवल सडक अन्तर्गत यो पूर्वी खण्ड भाग 1 नारायणघाटदेखि मध्य दाउन्नेसम्मको काम सम्पन्न नहुन्जेलसम्म हामी समय अनुकूल अपडेट देश नेपाल च्यानलमा ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।